नितान्त आवश्यकता कामहरू थियो। पहिला त रङबुलको बाटो नै धेरै बिग्रेको अवस्थामा थियो, त्यो बाटो पनि राम्रो बनियो अनि तपाईँहरूको तल तलसम्म हामीले कनेक्टिभिटी गऱ्यौँ। अनि यस भ्यालीको सभासदले पनि यस कार्यमा दिनरात मेहनत गरेर काम गर्नुभयो र यस भ्यालीमा धेरै विकासको खाँचो थियो। हामीले मान्छेको डिमान्ड अनुसार काम गर्दै अगाडि बढ्दैछौँ अनि अझै अगाडि बढ्नेछौँ। अनि यस ब्रिजले यो भ्यालीको मान्छे सुनादा भ्यालीमा जानुको लागि माथिबाट घुमेर जानु पर्थ्यो अनि धेरै समय पनि खान्थ्यो उहाँहरूको। र अब तपाईँहरूको यो दुईटा भ्यालीको एउटा कनेक्टिभिटी भयो। अनि योभन्दा पनि पहिला हामीले त्यस ब्रिजको ओपनिङ पनि गरिसक्यौँ, जहाँ पोखरेबुङ र सुनादाको कनेक्टिभिटी जो धेरै वर्षदेखिको मान्छेले यसको डिमान्ड थियो र त्यो डिमान्ड पनि हामीले धेरै अगाडि पुरा गरेछौँ। अनि यस भ्यालीमा बाटोघाटोको धेरै दुःख थियो, धेरै। र हामी क्लियर बिजीपीएम पार्टी एउटा क्लियर भिजनमा निक्लेको थियौँ, छौँ अनि रहनेछौँ। हामी पहाडमा शान्ति र विकास गर्छ भनेर यो पार्टी इस्टाब्लिस गरेको हो अनि त्यो विचारधारा लिएर हामी अगाडि बढ्नेछौँ। अनि हामी कसैसँग जुझ्नु छैन, बाँच्नु छैन। हाम्रो क्लियर भिजन थियो, हामी स्टेट गभर्मेन्टसँग मिलेर काम गर्छौँ। हिजो पनि मिल्दै थियौँ, आज पनि मिल्छ अनि भोलि पनि मिल्छ। हेर्नुहोस्, किन हामीले जिटिए एक्ट स्टेट सब्जेक्टमा बनिएको एक्ट हो र यो एक्टमा अनुसार नै हामीले स्टेट गभर्मेन्टसँग मिलेर काम गर्नुपर्छ। हामीले हिजोको दिनमा पनि कसैलाई नराम्रो भनेनौँ, भोलि पनि भन्दैनौँ, पर्सि पनि भन्दैनौँ। हेर्नुहोस्, र हामी एउटा विचारधाराको लडाइँमा निक्लेको थियौँ अनि त्यो लडाइँ हाम्रो जारी छ। इलेक्सन कति आयो कति गयो, धेरैपल्ट हार्यौँ, धेरैपल्ट जित्यौँ, तर हाम्रो पाइला कहिले रोकिएन, रोकिँदैन पनि। सबै आफ्नो आफ्नो जग्गामा हामीले बनाइदिएर काम गर्दैछ। जिटिए इलेक्सनमा हामीले पहाडको जनतालाई कमिटमेन्ट गरेको थियो कि पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भनेर। किनभने धेरै वर्षबाद हामी पहाड पञ्चायतदेखि विमुख थियौँ र पञ्चायती व्यवस्था फर्काएर पनि ल्यायौँ, पञ्चायत इलेक्सन पनि गरायौँ। धेरै हाम्रो दिदीबहिनीहरू पञ्चायतको मेम्बर भए, प्रधान भए, पञ्चायत समितिका मेम्बरहरू भए। उहाँहरूले आजसम्म गाउँमा सेवा पुऱ्याइरहेको छ अनि भोलि पनि पुऱ्याउँछ। यो व्यवस्थादेखि हामी विमुख थियौँ। हेर्नुहोस्, हामी झगडा र लडाइँ गरेर मात्रै हामीले धेरै समय गुमाएको थियौँ र व्यवस्था फर्काएर ल्याएको छु। र यस व्यवस्थामा बस्ने हाम्रो जति पनि जो पनि प्रधान, उपप्रधान, मेम्बरहरू छ, उहाँहरूलाई म यही रिक्वेस्ट गर्छु, तपाईँहरूले आफ्नो जग्गाको लागि, आफ्नो गाउँको लागि राम्रोसँगले काम गर्दै जानुहोस्। अनि यो काम तपाईँहरूले राम्रोसँगले गर्दै गयो भने फेरि पनि मान्छेले तपाईँहरूलाई यही जग्गामा राख्छ। हेर्नुहोस्, जहिले पनि भन्छु, काम गर्दा कसैलाई छुट्याउनु हुँदैन, नछुट्याइ काम गर्नुपर्छ। यो कुर्सीमा आएपछि जनताको कुर्सी हो र कसैलाई छुट्याउनु हुँदैन, कसैलाई नराम्रो गर्नु हुँदैन। हेर्नुहोस्, र हामीले काम गर्छु भनेर इच्छा शक्ति लिएर निक्लेको हो अनि काम पनि धेरै गरेको छौँ, धेरै। तपाईँहरूको भ्यालीमा 5 वर्ष अगाडि कनेक्टिभिटी, बाटो, रोड कस्तो थियो र अहिले कस्तो भयो तपाईँहरूले याद गर्नुहोस्। हेर्नुहोस्, हुन त मान्छे छिटो भुलिन्छ, मेमोरी हाम्रो सर्ट मेमोरी हुन्छ, हामी छिटो भुलिन्छ मान्छेले, सर्ट मेमोरी हुन्छ हाम्रो, सर्ट मेमोरी हुन्छ। मैले कतितिर देख्दैछु कि हाम्रो हिजो अस्ति बनाएको मेम्बरहरूले अत्तालिँदैछ, मेम्बरहरू सर्ट छिटो भुलिँदो रहेछ हामी। हेर्नुहोस्, तर मलाई के कसैसँग मन दुख छैन, मलाई कसैलेसँग केही भन्नु पनि छैन। सबैले आफ्नो आफ्नो भाग्य र योग लिएर आएको हुन्छ। जसलाई जहाँ जानु छ जान्छै जान्छ, जसलाई जहाँ बस्नु छ बस्छै बस्छ। हेर्नुहोस्, तर जहाँ गए जहाँ बसे पनि काम चाहिँ राम्रो गर्नुहोस्। हेर्नुहोस्, जति पनि हाम्रो मेम्बर भयो, पञ्चायत मेम्बर भयो, प्रधान भयो, तपाईँहरू जहाँ गए पनि कमसेकम हाम्रो विचारधारा र आइडियोलोजी बोकेर जानुहोस्। त्यो विचारधारा र आइडियोलोजी बोकेर तपाईँहरूले काम गर्नुहोस्। हेर्नुहोस्, त्यो विचारधारा र आइडियोलोजीले तपाईँहरूलाई धेरै अगाडिसम्म लान्छ। कसैलाई म मेरो सिम्पल छ, कसैलाई नराम्रो नभनौँ, कसैलाई गाली नगरौँ, आफ्नो काम गरेर।
अनि हामीलाई अगाडि पनि काम गर्नु छ। धेरै च्यालेन्जेसहरू छ, त्यो च्यालेन्जेस अगाडि लिएर जानु छ। र यस भ्यालीले बाटो घाटो कनेक्टिभिटी सबै कुरो पायो। अब म यो सभासदलाई रिक्वेस्ट गर्छु, अलिकति टुरिज्म सेक्टरलाई प्रमोट गर्नुहोस्, राजबासुहरूलाई ल्याएर ट्रेनिङ गराउनुहोस्, हाम्रो मान्छेलाई होमस्टेको लागि बुझाउनुहोस्। यहाँनिर खोला छ, नेचुरल रिसोर्सेसहरू छ, मान्छे आएर बस्छ, एउटा इकोनोमिक स्रोत बढिन्छ। हेर्नुहोस्, इकोनोमिक स्रोत बनिन्छ, धेरै कमानहरू बन्छ यहाँनिर। कमानको आशामा मात्रै नबसौँ। अब त्यो कमानको जति पनि हाम्रो तपाईँहरूको जग्गा पाट छ त्यहाँनिर तपाईँहरूले सानोभन्दा पनि सानो यो आफ्नो व्यवस्थित कार्यपट्टि लाग्नुहोस्। हामी साह्रै आशै भएर बस्नु हुँदैन। भगवान्ले दुईवटा खुट्टा र हात दिएको छ, यसलाई चलाउनु पर्छ। एग्रिकल्चर गर्नुपर्छ, खेतीपाती गर्नुपर्छ, टुरिज्म बढाउनुपर्छ। अहिले पहाडमा यति बिना टुरिस्ट छ, यति बिना टुरिस्ट छ, हेर्नुहोस्, पहाडको मान्छेले नै दुःख पाइसक्यो बेसी टुरिस्ट आएर 4 घन्टा 5 घन्टा जाम भनेपछि यो टुरिस्टलाई डाइभर्ट गर्नु सक्नुपर्छ। हामीले दार्जिलिङको छेउछेउ कमानहरूलाई प्रमोट गरेर डाइभर्ट गर्नु सक्नुपर्छ। हेर्नुहोस्, त्यही कारण हामीले जति सक्दो गाउँलाई डेभलपमेन्ट गर्ने प्रयासमा छौँ। बाटो घाटो कनेक्टिभिटी हामीले बनाउँदैछौँ। तपाईँहरूले पनि जागर गर्नुहोस्, पोजिटिभ भएर अगाडि बढ्नुपर्छ। सबैतिर टुरिज्म फैलिसकेको छ अनि यो भ्यालीमा पनि फैलिनुपर्छ। हेर्नुहोस्, त्यसको लागि चाहिँ एउटा राम्रो तपाईँहरू युवा वर्गहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। हामी तपाईँहरूको लागि टुरिज्मको लागि ट्रेनिङको व्यवस्था हामी बनाइदिन्छौँ, उहाँहरूले आएर तपाईँहरूलाई बुझाउँछ र कसरी अगाडि बढ्नुपर्ने त्यो कुराहरू बताइदिन्छ। हेर्नुहोस्, त्यो बाटो घाटो ब्रिज सब बनिसकेपछि यसको फाइदा जेनरल पब्लिकले लिनु सक्नुपर्छ। गनगनेर बसेर मात्रै हुँदैन। हेर्नुहोस्, गनगनेर बसेर केही फाइदा छैन। हेर्नुहोस्, इलेक्सन सक्यो, अब रिजल्ट पनि भइसक्यो, हारजित पनि भइसक्यो, अब नर्मल्सीमा आएर तपाईँहरू आफ्नो काम कुरो लाग्नुहोस्। हेर्नुहोस्, यो माथिल्लो तहको काम लिडरहरूले गर्छ, लिडरहरूले मिलाउँछ जे मिलाउनु छ। अब तपाईँहरू एकअर्कामा झैझगडा गर्ने होइन, सबै पार्टी मिलेर काम गर्नुपर्छ पहाडको लागि। सबै पार्टी आफ्नो आफ्नो पार्टीको सिद्धान्त छ, तर गाउँमा चाहिँ तपाईँहरू झगडा नपर्नुहोस्। यो पार्टीको त्यो पार्टीको भन्दै म जहिले पनि भन्छु, गाउँघरमा मिलेर बस्नुहोस्, समाजमा मिलेर बस्नुहोस्, समाज उन्नति गर्नुहोस्, गाउँ उन्नति गर्नुहोस् र सबै आफै उन्नति हुन्छ। र तपाईँहरूलाई फेरि पनि यस ब्रिजलाई म सरदारलाई पनि धन्यवाद दिन्छु कि उहाँको मैले जति पनि कामहरू भए हेरेँ, त्यो बाटोहरू हेरेँ, उहाँको बनाएँ, उहाँले मनबाट बनाउँछ, मनबाट बनाउँछ। कति वर्ष यो रङबुलको बाटो हेर्नुहोस्, कतिवटा ठाउँमा उक्किसकेको हुन्छ, उहाँको बाटो हल्लिँदै हल्लिँदैन। जुन जुन बाटो म अहिले हेर्दै आएँ, जुन जुन बाटोहरू बनाउनु भएको छ, साँच्चै नै उहाँले आफ्नै घरको जस्तो लागेर बनाएको हुन्छ। पनि अहिले ब्रिज पनि एकदमै राम्रो बनिएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तो बाटो क्वालिटीको हाम्रो पहाडमा खाँचो छ र तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै आउने दिनमा अझै उज्जवल भविष्यको कामना पनि गर्दै पहाडको समृद्धि होस्, उन्नति होस्, शान्ति होस् भन्दै तपाईँहरूको यस समारोहमा सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।